बामपन्थी दलहरूको जुन एकीकरणको अथवा एकताको सन्दर्भ जसरी उठिरहेको छ नि, यो अबको यो निर्वाचन पूर्व चाहिँ यो एकता हुन सक्ने सम्भावना कतिको देखिन्छ तपाईहरुको पार्टीकोहरूको बीचमा?
यो ध्रुवीकरणको जो परिस्थिति नेपालमा देखा पर्न थालेको छ, यसलाई सबैभन्दा पहिले के बुझ्न जरुरी छ भने नेपालमा जुन परिवेशमा अर्ध औपनिवेशिक अर्ध सामन्ती परिस्थितिको आकलन गरेर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो पुष्पलालको नेतृत्वमा, त्यसकारण यो देशमा सबैभन्दा पहिले के बुझ्नु पर्यो भने पुष्पलालको योगदान विश्वमै कम्युनिस्ट आन्दोलन रक्षात्मक भइराखेको परिस्थितिमा जनताको बीचमा गएर श्रेष्ठता हासिल गरेर राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने नयाँ विचार दिने मदन भण्डारीको योगदान र त्यही समयमा यो मुलुकको राज्य सत्ताले अन्यायमा परेका, थिचोमिचोमा परेका, उत्पीडनमा परेका वर्ग, समुदाय, जाति, क्षेत्र, लिङ्गको कुरा सजिलै सुन्दैन। यसमा एउटा ग्रामीण क्षेत्रबाट वर्ग सङ्घर्ष मार्फत राज्य सत्ता चाहिँ जनताको हातमा ल्याउनुपर्छ भनेर सुरुवात गरेको सशस्त्र युद्ध गर्ने नेतृत्व प्रचण्ड, यो तीनवटाको योगदानबाट मात्रै नेपालको समाजमा कम्युनिस्टहरूले चाहेको जस्तो, समाजवादीहरूले चाहे जस्तो, वामपन्थीहरूले चाहे जस्तो परिवर्तन सम्भव छ भन्ने कुराको निष्कर्षसहित तीन व्यक्तिको योगदानलाई उच्च मूल्याङ्कन गर्दै हामीले अब ध्रुवीकरण त्यही तीनजनाको योगदान मार्फत थप अगाडि कसरी बढ्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर गर्न जरुरी छ। त्यसो गर्दाखेरि अहिलेको एक्जिस्टिङ नेतृत्वबाट यो तत्कालै सम्भव छैन। त्यसकारण अब ध्रुवीकरण अलि नयाँ ढङ्गले लिएर जानुपर्छ। नेपालको सन्दर्भमा समाजवादी केन्द्र निर्माण गर्ने कुरा अझ बढी वैज्ञानिक हुन सक्छ। सबै धाराहरूलाई एक ठाउँमा केन्द्रित गर्ने, स्वतन्त्र बुद्धिजीवी मान्छेहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्ने गरी नयाँ विचार हामीले यो समाजमा फेरि रोप्न आवश्यक छ। ध्रुवीकरण त्यो ढङ्गले आवश्यक छ। आजको दिनमा हिजोको जस्तो कम्युनिस्ट स्थापना गर्दाखेरिको समय जस्तो वा चाहिँ यो बिचमा विभिन्न कालखण्डमा नेतृत्व गरिराखेको कम्युनिस्ट पार्टीप्रति मान्छेले चाहिँ जुन प्रकारको सदाशयता, माया, स्नेह देखाइराखेको थियो, यो सबै कुरालाई पछिल्लो समयमा नेतृत्व, मूर्ख नेतृत्वको कारणले काहीँ न काहीँ समस्या खडा भएको छ। यो सबैभन्दा ठुलो अवसरको रूपमा 75 सालमा कम्युनिस्ट पार्टीहरू एक हुने कुरा र नेपाली जनताको सेवकको रूपमा नेपालमा एउटा कम्युनिस्ट पार्टी, दरिलो कम्युनिस्ट पार्टी, कम्युनिस्ट केन्द्र निर्माण हुन्छ भनेर अभिमत जो जाहेर भएको थियो, त्यसमा पनि कुठाराघात भएको छ, विश्वासघात भएको छ। यसले गर्दाखेरि मान्छेमा एक प्रकारको निराशा छाएको छ। त्यहाँदेखि अहिलेको एक्जिस्टिङ लिडरसिपले केन्द्रीकरण गर्ने सम्भावना छैन। अबको अहिलेको लिडरसिप अभिभावकीय भूमिकामा गएर अर्को पुस्ता मार्फत केन्द्रीकरण गर्ने पहल गरियो भने नै वैज्ञानिक हुन्छ। त्यो सम्भावना पनि छ। एउटा बलियो शक्ति लेफ्टिस्टहरूको समाजवादी केन्द्र निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यो वातावरण तयार हुँदैछ, त्यसतर्फ सचेततापूर्वक पहल गर्न आवश्यक छ।
यसमा चाहिँ जस्तो अहिले भइरहेको प्रयत्न चाहिँ तपाईँले पर्याप्त देखिराख्नु भएको छ, जस्तो एउटा पक्ष एउटा शक्ति खास गरी नेकपा एमाले चाहिँ बाहिर बसेर कसरी यो वामपन्थी चाहिँ हरू चाहिँ एक ठाउँमा आउन सक्छन्?
अहिले भएको पहल त आम मान्छेलाई, आम कार्यकर्तालाई भुलाउनका निम्ति जस्तो भइराखेको छ।
ओके।
एमाले केपी ओलीको नेतृत्वमा वा एमालेमै केन्द्रीकरण गरेर एकताको कुरा गर्ने, माओवादी पार्टीले माओवादी वा प्रचण्डको नेतृत्वमै सबैजना आएर बसिदिनु पर्ने, विप्लवले एकता खोजेको विप्लव नेतृत्वको पार्टीमा गएर सबैजना केन्द्रित भएर एकता गरिदिनु पर्ने, यस्तो पनि एकता हुन्छ? एकता भनेको यो समाजले खोजेको के हो? आजको दिनमा यो समाजको श्रमजीवी वर्गले, किसानले, सामान्य नागरिकहरूले खोजेको के हो भन्ने कुराको एनालाइसिस गर्नेबाट चाहिँ सुरुवात गर्न पर्यो नि। कुन व्यक्तिको केन्द्रमा गएर कुन व्यक्तिसँग समाहित भएर ध्रुवीकरण हुन्छ हुन्न भन्नेबाट नापेर यो मुलुक बन्नेवाला छ र समाजले खोजेको दिशातर्फ चाहिँ जानपर्छ। त्यो दिशातर्फ जानलाई छलफल गर्न पर्यो। त्यो मुख्य कुरा एजेन्डा हो। नेपाली समाजलाई अब हामी कता लैजान्छौँ, क्लियर पिक्चर नेपाली समाजले देख्नु पर्यो। किसानको हकमा हामीले के गर्ने हो, उद्यमीहरूको हकमा हामीले के गर्ने हो, व्यवसायकोहरूको हकमा के गर्ने हो, मजदुरको हकमा के गर्ने हो, भूमिहीन मान्छेहरूलाई हामीले के गर्ने हो, रोजगारी सिर्जना गर्ने कुराको हाम्रो आधारहरू के के हुन्, कुन कुन क्षेत्रमा हामीले गर्ने हो भन्ने कुराको पिक्चर स्पष्ट गरेर शासन प्रणाली कसरी लिएर जान्छौँ, मुख्य कुरा शासन प्रणालीले यो सबै कुरा डिटरमाइन गर्छ। त्यो कुरालाई चाहिँ केन्द्रित गरेर ध्रुवीकरण गर्ने कुरा गर्दा पो त्यसपछि नेतृत्व कसले गर्ने भन्ने विषय आउँछ। यहाँ त पहिला नेतृत्व कसले गर्ने, कसको नेतृत्वमा केन्द्रीकरण हुने भन्दाखेरि त त्यो एकता त बिथोलिनीतिर गइराखेको छ नि त। त्यसकारण व्यक्ति विशेषमा केन्द्रित गरेर एकता होइन, मुद्दा विशेष केन्द्रित गरेर अब केन्द्रीकरण गर्न आवश्यक छ।
अहिले त्यसो हो भने अब यो चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ र व्यवहारिक हिसाबले पनि एकीकरण अहिले तत्काल भइहाल्ने त्यस्तो परिवेश चाहिँ छैन।
त्यसतर्फ उन्मुख।
त्यसो भए अहिले वामपन्थीहरू
आजकै दिनमा त त्यो तत्कालै सम्भावना देखिराखेको छैन। आज मात्रै एकीकृत समाजवादीको बैठक, केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ। त्यहाँ पनि एक खालको छलफल चल्छ। अब हिजो मात्रै विप्लव नेतृत्वको पार्टीले चाहिँ दल दर्ता गरेर अगाडि बढिराखेको छ।
विप्लवले पार्टी नै दर्ता गर्नु भएको छ होइन? हो।
यद्यपि विप्लव नेतृत्वको पार्टीले माओवादी लगायतसँग एकता गर्नका निम्ति त वर्ष डेढ वर्ष अगाडि नै निर्णय गरिसकेका थियो। त्यसको पहल कदमी लिने कुरामा अर्को पक्षले कहीँ कमजोरी गरेको हुनसक्छ। त्यसकारण यो काहीँ न काहीँ दाउपेच, काहीँ न काहीँ ट्र्यापमा पारेर मान्छेलाई चाहिँ केन्द्रित गर्ने मनसायबाट जब ध्रुवीकरणको कुरा गर्छौँ त्यो सम्भव हुँदैन। निस्वार्थ ढङ्गले सबै मान्छेहरूलाई, सबै धाराहरूलाई, सबै समूहहरूलाई एक ठाउँमा ल्याउने गरी छाती ठुलो गरेर अब अभिभावकको भूमिकामा हामी जान्छौँ, सबै केन्द्रित हौँ भन्ने गरी यदि राजनीतिक दलका नेतृत्वहरूले चाह्यो भने तत्काल एकता सम्भव छ, सबै एक ठाउँमा आउने सम्भावना छ।